हेलो सेवा सामुना नमस्कार। यो 2082 सालको उधौली साकेलाको शुभकामना छ सर्वप्रथम त तपाईँहरूलाई। हामी चाहिँ आज खोटाङ जिल्लामा कपासे भन्ने ठाउँमा साकेला प्रोग्राम छ। त्यहाँ विभिन्न खेलहरू खेलाइने मेला छ भन्ने लागेको छ। काम विशेषले खोटाङ दिप्रुङ दिचुमा र खोटाङ गाउँपालिका आइपुगेको थियौँ। यसै अवसरमा ठ्याक्क साकेला मनाउने अवसर पायौँ र हामी जाँदैछौँ तल कपासे भन्ज्याङ साइडबाट। यता हुनुहुन्छ हाम्रो यहाँ मेरो ब्याकग्राउन्डमा हुनुहुन्छ खोटाङ गाउँपालिकाको उपाध्यक्ष रूपेश राईज्यू। हात हल्लाउनु पर्यो। यहाँ मेरो मित्र अनि हाम्रो यहाँ सरोज दाई फोटो खिच्दै हुनुहुन्छ।
किम्ची भन्नु अरे क्या फोटो खिच्दा।
हाम्रो यहाँ छोरीचेलीहरूको हाम्रो यहाँ खोटाङ गाउँपालिका कति नम्बर वडा हो चिप्रिङ? 5 नम्बर वडाको अध्यक्ष दाजु हुनुहुन्छ किरण राईज्यू। हामी सबैजना जाँदैछौँ। अब कपासे भन्ज्याङमा गएर साकेला नाच्छु अनि फेरि अरू भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु है। हेलो छोरा, हाई हाई गर्नुहोस्। के हो तपाईँको नाम? तेलचाङ। ल साकेला जानुभएको हो? ल ह्याप्पी साकेला सबैजनालाई। भाउजू ह्याप्पी साकेला भन्नुहोस् मेरो भिडियोमा। मेरो भिडियोमा ह्याप्पी साकेला भन्नुहोस्।
ह्याप्पी साकेला।
धन्यवाद भाउजू। ल यता तलतिर अरू साथीभाइहरू अरू आफन्तजनहरू आउँदै हुनुहुन्छ सबजना, थुप्रैजना भेला भयौँ। तल एउटा गाडीमा आउँदै हुनुहुन्छ अरू मान्य गण्यज्यूहरू चाहिँ। हामी कपासे भन्ज्याङ जाँदैछौँ। आजको कम्पिटिसनको लागि दिप्रुङ होइन चिप्रुङ खोटाङ गाउँपालिकाको वडा नम्बर 5 को प्रतिस्पर्धीहरू चाहिँ घर अस्ति हो तयारी गर्नु नभएको रहेछ, यहाँ तयारी गर्दै हुनुहुन्छ। अहिले यसरी यहाँ बाटोमा एकछिन नाचेर जाने भन्नुहुन्छ। यहाँ सिकेर गएर भरे कम्पिटिसनमा फर्स्ट प्राइज ल्याउने हो चिप्रिङ खोटाङ गाउँपालिकाको 5 को प्रतिस्पर्धीहरू। उहाँहरू कलाकारहरू साकेला नाच्दै हुनुहुन्छ है। कुन कुन सिपले नाच्ने भनेर अहिले यहाँ यसो अलिअलि सिक्दै प्र्याक्टिस गर्दै हुनुहुन्छ। कसको नाच राम्रो छ हेर्नुहोस् तपाईँहरू पनि, बाँकी भिडियोमा आउनेछ। अहिलेलाई यो बाटोबाट हाम्रो यत्तिको प्र्याक्टिस गरेपछि फर्स्ट प्राइज आउँछ होला। ल फाइनल्ली हामी चाहिँ कपासे भन्ज्याङ आइपुगेका छौँ। यो खोटेहाङ गाउँपालिकाको कपासे भन्ज्याङमा आज मङ्सिरे पूर्णिमा उधौली साकेला मनाउन यहाँ विशेष कार्यक्रमहरू पनि रहेको छ। कपासे भन्ज्याङमा तपाईँहरूलाई सरस्वती देखाउँछु। यस्तो रहेछ हेर्नुहोस्, यहाँनिर ग्राउन्ड बनाउनु भएको छ प्रतियोगिताको लागि, यहाँ बनाउनु भएको क्या हो। यहाँको झन्डा, किराँतहरूको झन्डा फरफराइराखेको छ। त्यहाँ मासतिर डाँडा रहेछ, ऊ माथि बस्ने ठाउँ रहेछ, त्यो पिकनिक खाने ठाउँहरू होला। यहाँ यस्तो ऊ त्यहाँ मञ्च रहेछ। यसरी बजारको हाम्रो अर्ग्यानिक होटेल हाम्रो विशेषता हो यही हो, यहाँ छ। ऊ यहाँ चाहिँ रिङ खेलाउँदैछ।
नाच्ने घेरा।
अनि त्यहाँ माथि चाहिँ उद्घाटन गरेर पूजा साकेला थान रहेछ, माथि साकेला पूजा गरेर फर्किनु हुँदैछ। यहाँका पितृ माग गर्ने होमेहरू, साकेला होमेहरू हुनुहुन्छ होला सायद, अगाडि नै आउनु भएको रहेछ। हामी चाहिँ भर्खर आइपुग्यौँ। यस्तै छ कपासे भन्ज्याङ, चिसो चिसो छ, वरिपरि डाँडा काँडा जङ्गल। आज हुस्सु लागेको छ फेरि। ऊ पारी निकै पारी चाहिँ फेरि भोजपुर जिल्ला पर्छ। यो चाहिँ खोटाङ र भोजपुरको सिमाना नजिक नजिक पर्छ कपासे भन्ज्याङ। ल उपस्थिति निकै बाक्लो देख्छु। यो अब लेक अलिक टाढाको मेला हो। यहाँ मान्छे थुप्रै हुनुहुन्छ, बाइक गाडी घोडाहरू देख्दा पनि। ल अब आजको साकेला म तपाईँहरूलाई एकछिनबाट साकेला नाचेपछि देखाउँछु। हेर्दै रहनु होला मेरो युट्युबमा र मलाई सब्सक्राइब गर्नु होला।
आजको बजार होटेल खाजा थुक्पा चाउमिन मोमो अन्डा रक्सी खाँदैछु है। ल म चाहिँ भोक लागेर भात नखाइ आएको थिएँ, 1 1:30 भइसक्यो, यहाँ खाँदैछु। ल खाइयो है खाजा।
र अब हाम्रो कार्यक्रम तर्फ अगाडि बढ्दैछौँ। त्यो भन्दा अगाडि आसन ग्रहणकै क्रम म जोड्नेछु भनेर अघि नै पनि मैले उद्घोष गरेको थिएँ र भर्खरै हाम्रो अतिथि आइसक्नु।
ल यो साकेला कम्पिटिसन गर्ने यो घेराभित्र रहेछ यस्तो छ। अब यता खेलाको मेलाको विविध रमाइलो खेलहरू पनि छ भन्ने सुन्नुमा आएको छ। त्यो खेल्न चाहिँ सरोज र म यता लाग्दैछौँ। कपासेको जाडोले ठाडो भयो। यो चाहिँ भाले खेल रे, यो चाहिँ भाले रे, भाले खेल। भाले खेल कस्तो हुन्छ भने खासमा यो
ल ल ल भाले भाले
17 जना टिकट काट्नुपर्छ अरे, अनि तास खेलेपछि जसले जित्छ त्यसले लान्छ अरे। यता चाहिँ के छ फेरि?
भाले नै हो
यहाँ पनि भाले नै हो। ए भाले भाले भाले,
मेरो नपरे पनि नपरे।
यो भाले खेल रे, यो भाले जितेर लानु पाइन्छ।
त्यो चाहिँ निकाल्नु पर्यो होइन, चिरीको दल चाहिँ हुनु पर्यो। चिरीको दलले जित्ने होइन, लास्ट चक्की हो त्यो।
परे पनि नपरे पनि मलाई मतलब
ए झेली हुन्छ भनेर त्यो लास्ट चक्की बाँडी दियो भने त फेरि गडबडी हुन्छ नि त। अनि कुन चाहिँ हो त अहिलेको भाले चाहिँ?
जुन त्यो त के को हुन्छ
ए छानेर, ए छानेर लानु पाउने, लिने कि नलिने हुन्छ त्यो?
ल
एउटा टिकटको कति?
त्यो यहाँ सोध्ने यहाँ
चिरीको दल।
चिरीको दल होइन त, उहाँको लिने कि नलिने त्यसरी पाइँदैन है फेरि,
होइन होइन, लिन्छ लिने भन्दा त पाउँछ।
ए तास।
त्यसरी पल्टाउनु पाइँदैन।
प्रदर्शन भइरहेको किराँत राई चामलिङ साप्सा नाम्सा सेवा समाज लेखरका वैराङ भोजपुरले आफ्नो सिली प्रदर्शन गरिराख्नु भएको छ र निकै आकर्षक सिलीहरू हामी देख्न सक्छौँ। र पक्कै पनि किराँत लेप्चा खैनी र किराँतको कला संस्कृति सम्बन्धीको यो सिलीहरू छ, जसको बाँसको सोझीहरूले यो सिर्जना गर्नुभएको।
साकेला शिली कम्पिटिसन चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ यहाँ बजार घुमेर आयौँ, एकछिन भाले कम्पिटिसन खेलेर आयौँ। हेर्नु सक्नुहुन्छ यहाँ भोजपुर वैरागबाट आउनुभएको प्रतियोगीहरू नाच्दै हुनुहुन्छ। सिल्लीको नाम चाहिँ मलाई थाहा छैन, तपाईँहरू आफै बुझ्नुहोस् है के के हो। निकै नै सुन्दर साकेला शिली प्रदर्शन भइरहेको छ।
अहिले भइरहेको यो लाभा सिली गर्दै हुनुहुन्छ किराँत राई चामलिङ साप्सा नाम्सा सेवा समाजले लाभा सिली,
यो सिल्लीलाई चाहिँ लाभा सिल्ली भन्दो रहेछ, उद्घोषण गर्दै हुनुहुन्छ।
पर्वतीमा चुक्का सिली भन्छ, लाभा सिली चामलिङमा।
चुका सिल्ली पहिलो प्रतियोगी हुनुहुन्छ उहाँहरू। साना साना भाइ बहिनीहरू हुनुहुन्छ यहाँ, निकै राम्रो प्रस्तुति दिइरहनु भएको छ।
साथै एउटा सूचना यहाँहरूलाई, यहाँ हामीले यस मञ्चमा यो पल्सर बाइकको एउटा चाबी फेला पारेका छौँ र जो कसैको हराएको भने यहाँ मञ्चमा सम्पर्क राखिदिनु न, हामी हार्दिक अनुरोध गर्दछौँ। यो लामा अक्षरमा लेखेको छ, टिबेटियन भाषा यो लामा अक्षरमा, त्यसो भएको हुनाले यो सम्पर्क राखिदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ। हेलो।
नाचिरहनु भएको प्रतियोगीहरूको चाहिँ प्रतियोगी सङ्ख्या अलिक कम भयो जस्तो लाग्यो। अलिक टाढा हुनुहुन्छ।
अहिले भइरहेको प्रदर्शनी
उहाँहरूले सिलिसकेर बाहिर निक्लिँदै हुनुहुन्छ।
किराँत राई चामलिङ साप्ताङ नाम्सा सेवा समाजको लेखर्क वैरागको रहेको छ र उहाँहरू बाहिरिसक्नु भएको छ र निकै पालो रहेको छ। किराँत राई आएका इकाइ टेम्के मयुङ 9 5 धानीको रहेको छ। तपाईँहरू तयार भएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
दोस्रो प्रतियोगीहरू पनि ग्राउन्डमा छिर्दै हुनुहुन्छ। अगाडि ढोलाकै हुनुहुन्छ, ढोल बजाउँदै उहाँहरू सबैलाई सेवा सामुना गर्दै भित्र पस्दै हुनुहुन्छ। निकै नै सुन्दर वेशभूषामा सजिएर आउनुभएको छ। उहाँहरू कहाँबाट आउनुभएको मैले अघि सुन्नु बिर्सेँ ठाउँको नाम चाहिँ। यो सानो नानी पनि हुनुहुन्छ प्रतियोगी साकेला नाचको लागि।
लोकेताल
यो प्रतियोगितामा अलिकति छोरी चेलीको बाहुल्यता देख्न सकिन्छ। साना साना भाइ बहिनीहरू पनि छन्।
र उहाँलाई पनि
उहाँहरूको यो नृत्य निकै सुन्दर रहने छ भन्ने आशा गरेका छौँ। अगाडिको बहिनीले अलिकति बिगार्नुभयो अनि हाँस्दै हुनुहुन्छ। जजहरू हुनुहुन्छ यहाँ, जजले हेरिरहनु भएको छ उहाँहरूको नम्बर। एकजना उहाँ पारी हुनुहुन्छ, एकजना उहाँ तल हुनुहुन्छ।
अहिलेको सिली वापा सिली गर्दै हुनुहुन्छ लोकेताल साकेला समूहले।
यो चाहिँ वाप्पा सिल्ली, चामलिङ राईहरूको साकेला नृत्य अन्तर्गतको वाप्पा सिल्ली। वाप्पा भनेको कुखुरा सिल्ली होला। म चाहिँ साम्पाङ राई हो, अब हाम्रो भाषा फरक मिल्दैन। हामी किराँतीहरूको महान चाड, हामी सारा नेपालीहरूको महान चाड उधौली साकेलाको अवसरमा साकेला सिल्ली कम्पिटिसन भइरहेको छ खोटाङ गाउँपालिका खोटाङ कपासे भन्ज्याङमा। यो खोटाङ र भोजपुर को सिमाना पर्छ।
लोकेताल साकेला समूहको यो निकै आकर्षक सिली प्रदर्शनी भइरहेको छ र यो अहिलेको वापा सिली प्रदर्शन गरिसक्नु भएको छ।
मलाई पनि नाचु नाचु मन लागिरहेछ, नाच्न एकदमै रहर त लाग्दैछ। यो देखेर जिउ त आफै हल्लिँदैछ।
यो मञ्चभन्दा अगाडि दर्शक महानुभावहरूलाई नबस्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ, किनभने यहाँ मञ्चमा हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ र उहाँहरूलाई पनि यो अवलोकन गर्ने अथवा भिडियो लिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रा साना साना भाइ बहिनीहरू आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई, आफ्नो चाडपर्व मनाउँदै जोगाउँदै निकै राम्रो प्रस्तुति साकेला शिली नाच्दैछ। साना साना भाइ बहिनीहरू छन्, करिब 8-9 वर्षका उमेरका हुनुपर्छ यो तिनजना नानीहरू। राम्रै नाच्दैछ। उहाँ एकजना चेलीले चाहिँ थुन्चे बोक्नु भएको छ। यो थुन्चे हाम्रो किराँतीहरूको, पूर्वेलीहरूको पौराणिक हाम्रो यो कोसेली बोक्ने झोला हो। झोलाको रूपमा बोक्ने थुन्चे संस्कार सांस्कृतिक रूपमा पनि यसको निकै महत्त्व छ। यो थुन्चेमा चाहिँ पूजाआजाको सामान बोक्ने चलन छ। यो थुन्चेमा चाहिँ तपाईँको हाम्रो साङ्खामाहरू राख्ने चलन छ। यसको प्रयोग र यसको विशेषताहरू निकै नै छ। तर आजभोलिको समयमा यो थुन्चे विशेष गरी अलिक लोप हुने क्रममा छ। आज यहाँ नृत्य प्रदर्शनको क्रममा चाहिँ बोकेको देखियो। हामी किराँतीहरू प्राकृतिक पुजारी, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नृत्य गर्ने भाइहरूले धनुष काँड बनाएर बोकेको छ। यो हाम्रो चाहिँ किराँतीहरू शिकार गर्नु जाँदाखेरि सिकारीहरू हौँ हामी। शिकार गर्न जाँदा चाहिने हाम्रो धनुकाँड बोक्नु भएको छ सबैजनाले, पुरुष प्रतियोगी नृत्यकारहरूले। निकै नै राम्रो साकेला शिली प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँ कहाँबाट आउनुभएको हो, उहाँहरूको नृत्य देखेर मलाई पनि एकदम नाचौँ नाचौँ मन लाग्दैछ।
अहिले सिली प्रदर्शन भइरहेको मुदिता साकेला समूहले प्रदर्शन गरिराख्नु भएको छ। निकै आकर्षक वेशभूषा,
र फेरि पनि अर्को प्रतियोगी आउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ भोजपुर ताम्केमयु गाउँपालिका वडा नम्बर 8 पाँच धारेबाट। उहाँहरू पनि निकै राम्रो तयारीको साथ आउनुभएको छ। आफ्नो संस्थाको यायोखा पाँच धारेको हुनुहुन्छ, संस्थाको ब्यानर झन्डा सहित आउनु भएको छ। उहाँहरूले बान्दाबा सिल्ली
सिली टोली
प्रदर्शन गर्ने जानकारी गराउनु भएको छ।
र यहाँ
बान्दाबा सिल्लीमा विशेष गरेर हातको सिल्लीहरू पर्नेछ।
यस समूहका प्रतिनिधिज्यूले विभिन्न सिलीको विषयमा बताइसक्नु भएको छ र यो हाते सिली रहेको छ र पक्कै पनि यहाँ हामीले हाते सिली कमै देख्ने र यो
उहाँहरूले आएर बिचमा आफ्नो सेउली गाड्नु भएको छ।
निकै
साकेला नाच्नु पूर्व चाहिँ साकेला थान बनाउने छौँ। त्यो साकेला थान चाहिँ
र दर्शक महानुभावहरूलाई यहाँ मञ्चभन्दा धेरै नबसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ, किनभने हाम्रो अतिथिज्यूहरूले पनि यो सिली अवलोकन गरिराख्नु भएको जानकारी गराउँदछौँ।
यहाँ पनि सानसाना भाइ बहिनीहरू छ।
यो हाते सिली
लाजे चरा सिल्ली, लाजे चरा सिल्ली नाचिरहनु भएको छ। उहाँ घेराभित्र देख्न सक्नुहुन्छ, हाम्रो थान थाप्दै हुनुहुन्छ, साकेला थान थाप्दै हुनुहुन्छ।
र सायद यो कपासे भन्ज्याङमा यो
कुर्मी, खुरुपा, चिन्डो, वाबु, उम्माक लिएर आउनु भएको छ। पक्कै पनि उहाँहरूले उम्माक छान्ने पनि देखिरहेको छु मैले। भुइँमा देख्नुहुन्छ गुन्द्री देखिरहेको छु, सुकुल गुन्द्री भन्छ उ त्यसलाई। हाम्रो यो पाहुनाहरू औषधिहरू देखिरहेको छु, उहाँ सबै लिएर आउनु भएको छ।
पुरस्कार 15,000 नगद बराबरको किन्दुङ बगान गाविसमा जिल्ला कार्य समितिले 15,000 बराबरको यो प्रायोजन गर्नुभएको छ। उहाँहरूलाई आयोजक समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो नगद बराबर 10,000 ज्ञानोदय आर्मीले प्रायोजन गर्नुभएको छ।
उहाँहरूले गर्दै गरेको अहिलेको सिल्ली चाहिँ सेवा नमस्कार गर्ने सिल्ली।
विद्यालयले त्यसै गरी लाभीले प्रायोजन गर्नुभएको छ। त्यसै गरी तेस्रो नगद बराबर तेह्र आदरणीय व्यक्तित्व मिलनधन राईज्यूले, साथै हाम्रो यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ, उहाँले प्रायोजन गर्नुभएको छ।
उहाँ देख्न सक्नुहुन्छ यहाँहरूले धार बनाउनु भएको छ, चुला गाड्दै हुनुहुन्छ, 3 चुला। यो चाहिँ हाम्रो विशेष राईहरूको हो। 3 चुला चाहिँ हाम्रो अब देवी देवता भाग्ने, हाम्रो संस्कार संस्कृति झल्काउने।
भोजपुर पान्धारेका सिल्ली प्रदर्शित क्रममा पनि देख्न सक्नुहुन्छ। निकै राम्रो वेशभूषामा सजेर आउनु भएको छ, धनुकाँड बोक्नु भएको छ, झोला बोक्नु भएको छ, शिरबन्दी लाउनु भएको छ, ढोलाकी छुट्टै हुनुहुन्छ उहाँहरू, च्याम्टा छुट्टै हुनुहुन्छ। उहाँहरूले तिनचुला थाप्नु भएको छ, माङ भार बनाउनु भएको छ, थुन्से घोप्टाएर राख्नु भएको छ, सुक्ली ओछ्याउनु भएको छ, मटिया र चिन्डो वाबु पनि देख्न सकिन्छ। यो किराँती रीति चालचलनमा चाहिने चिजहरू हुन्, संस्कार संस्कृतिका कुरा यिनीहरू हुन्।
साकेलावा टोलीले आफ्नो नाट्य सिली प्रदर्शन गरिरहनु भएको छ। निकै उत्कृष्ट सिलीहरू प्रदर्शन हामी देख्न सक्छौँ। र अहिले
यो चाहिँ बाँदरे सिल्ली हो, बाँदरले कनाएको हो, यो कनाएको खाएको हो।
यसलाई पर्वतेमा हेलावा सिली भन्छ बान्ता भाषामा। किराँती जातिहरूले विभिन्न चराचुरुङ्गीको नकल गर्ने र प्रकृतिमा भएका कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ नजिकबाट निहालेर त्यसलाई नजिकबाट चाहिँ प्रयोग गर्ने र अभ्यास गर्ने गरेका छौँ। र त्यसो भएको हुनाले यो किराँती संस्कार संस्कृतिभित्र अन्तर्गत पर्छ र किराँतीहरू भूमि पूजक हुन्, प्रकृति पूजक हुन्। त्यसो भएको हुनाले प्रकृतिमा भएका सम्पूर्ण चराचुरुङ्गी जीव जन्तुसँग नजिक भएर हाम्रो पुर्खाहरूले यो सिर्जना गरेका सिलीहरू हुन्। त्यसो भएको हुनाले हाम्रो पुर्खाहरूको सम्पत्ति हो भन्ने हामीलाई लाग्छ र यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले यो सिली प्रदर्शनी आयोजना भएको हो।
ढोल निकै कलात्मक तरिकाले बजाउँदै हुनुहुन्छ पान्धारेका ढोलाकी भाइहरूले। अब उहाँहरूले सिल्ली सक्नुभयो, सिल्ली सकेर उहाँहरू बाहिर जाँदै हुनुहुन्छ। बाहिर उहाँहरू यसरी फर्किँदाखेरि चाहिँ बान्तावा भाषामा चाहिँ पछाडिबाट फर्किने चलन छ।
तम तयार भएर यस प्रवेशद्वार अगाडि बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यो हाम्रो भोजपुरतिर नाचिने सिल्लीमा चाहिँ आउँदाखेरि अगाडिबाट जाँदाखेरि पछाडिबाट यसरी नै बाई बाई गर्दै जाने चलन छ। निकै राम्रो सिल्ली प्रदर्शन गर्नुभयो भोजपुरे पान्धारेले। उहाँहरूले उहाँका थानहरू पनि उठाइसक्नुभयो।
हामी
अब सिल्ली नाचिसकेपछि सेउलाहरू पनि उठाएर लानुपर्छ, थान पनि उठाउनुपर्छ, विसर्जन गर्नुपर्छ।
राष्ट्रिय विभूति मूर्ति अनावरण।
हेलो साथीहरू, यो भिडियोको बिचमा मैले छुट्टै ठाउँमा गएर भिडियो बनाएँ। म अहिले कपासे भन्ज्याङबाट मेरो साइड भएको ठाउँ इजारा पुगिसकेको छु, दिप्लुङ चुचुवा गाउँपालिका। यो सबै भिडियो खिच्दा खिच्दा भिडियोको लेन्थ चाहिँ लगभग लगभग 70 मिनट जति भयो। अनि म चाहिँ क्यापकटबाट यो भिडियो जोड्ने काम गर्छु। मलाई चाहिँ यो जोड्ने कामहरू राम्रोसँग एडिट गर्नु पनि आउँदैन, अनि म अर्ग्यानिक भिडियो पोस्ट गर्छु। खासमा म केही एडिट गर्दिनँ, त्यो भिडियो जोड्छु मात्रै। अनि जोड्दाखेरि त्यो एक्सपोर्टै भएन, त्यो क्यापकटबाट सेभै भएन ग्यालेरीमा। अनि यसलाई टुक्राएर गर्नुपर्ने रहेछ, बिचमा 30 मिनट 35 मिनटको बनाएर गर्नुपर्ने रहेछ। अनि यो फर्स्ट पार्ट चाहिँ यति नै देखाउँछु र अर्को पार्टमा योभन्दा पछाडिको फेरि 20-25 मिनटको चाहिँ सेकेन्ड पार्टमा फेरि तपाईँहरूलाई देखाउँछु यो साकेला सिलीको प्रदर्शनी अनि साकेला सिलीको प्रतियोगिता र विजेता होइन, कपासे भन्ज्याङको मेलाको सम्पूर्ण कुराहरू विस्तृत रूपमा एक एकवटा कुरा त मैले खिच्नु सक्दिनँ, म त्यो प्रोफेसनल होइन, म जान्दिनँ पनि थियो। यसो गएको बेला खिच्छु रमाइलोको लागि, अनि यसो पोस्ट गरिदिन्छु युट्युबमा। धेरै राम्रो पनि खिच्दिनँ, धेरै भ्युज पनि आउँदैन, धेरै सब्सक्राइब पनि छैन। तपाईँहरूलाई चाहिँ यो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला अनि पुरा भिडियो हेरेर सहयोग गरिदिनु होला। धन्यवाद साथीहरू, ल अर्को भिडियोमा भेट्नेछौँ।